केही दिन अगाडि यो कीर्तिपुरको चुनावी सभामा एउटा विषय राखेको थिएँ, सूचना प्रविधिको सम्भावनाको विषय थियो। त्यो कार्यक्रम पछाडि मलाई एकजना साथी, हाम्रै टिमकै साथीले तपाईँको भनाइ तलमाथि परेर यस्तो खालको विषय बजिरहेको छ, आइरहेको छ भनेर भन्नु, म यस्तो बानी परिसकेँ भनेर भने मैले। पछि एक दुई दिनपछि त्यसको चर्चा, आलोचना, पक्ष विपक्ष विभिन्न कुराहरू सुनिसके पछाडि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो र मैले सन्तोष पनि माने। त्यसको दुईवटा कारण छ। एउटा कारण चाहिँ तात्कालिक, यसले केही कुरालाई इन्स्टिगेट गर्यो। जसको उदाहरणको लागि कीर्तिपुरको नवनिर्वाचित हुनुभएको मेयरले यसलाई एउटा चुनौतीको रूपमा लिनुभयो र पहिलो निर्णय नै म सूचना प्रविधिको क्षेत्रमा केही मानक स्थापित हुने गरी काम गर्छु भनेर भन्नुभयो। सूचना प्रविधिको क्षेत्रमा काम गरेका थुप्रै युवाहरू जसले प्रशस्त सम्भावनाहरू नेपालभित्र देखेका छन्, तर केही ठाउँमा गाँठो परेको छ। यो गाँठोहरू फुकाइदिनु भयो भने हामी तपाईँले कल्पना गरेको भन्दा पनि धेरै ठुलो कुरा त्योभन्दा थोरै समयमा नेपालभित्र गराउन सक्छौँ भन्ने साथीहरू दौडेर आए। उनीहरूसँग संवाद गर्ने, केही कुराहरू थाहा पाउने र त्यसका निम्ति पहल कदमी लिने कुराको प्रारम्भ पनि भयो। तर यी भने तात्कालिक कुराहरू थियो, मेरो लागि त्योभन्दा फराकिलो कुरा यसको अर्थ थियो। म लामो समयदेखि नेपालको राजनीतिक दलहरूको मुख्य राजनीतिक नेतृत्वको बिचमा जुन विषयमा बहस हुनुपर्ने हो त्यो विषय बहसै भएन र सञ्चार माध्यमले पनि खास गरिकन पोलिटिकल भनेर जुन कुरालाई लिएर जानुपर्ने, छलफल गर्नु, गराउनु पर्ने हो, गराउँदै गराएन। म कहिलेकाहीँ हेर्छु पार्टीको कार्यक्रमहरू हुन्छ, पार्टीको मञ्चमा को कतातिर फर्केर बसे, त्यसै गरिकन कसले भनेको यति सामान्य कुराहरू चाहिँ यति धेरै ठुलो हाम्रो भित्र चर्चाको विषयहरू बन्छन्। तर यो अघि नै पनि कुरा उठ्यो, संविधान निर्माण भइसकेपछि संविधान कार्यान्वयनको चरणमा जाँदै गर्दा हामीले मौलिक हक हो भनेर लेखेका ती विषयहरू राजनीतिक नेतृत्वले तिमीले यसको भारी बोक्नुपर्छ भन्ने गरिकन स्थापित गराउने गरिकन त्यो सार्वजनिक विमर्शको विषय हामीले बनाएनौँ वा बनाउन सकेनौँ। म यो आजको सन्दर्भ योसँग जोडिएको छ भन्ने ठान्दछु। लामो समयदेखि म पनि सार्वजनिक मञ्चहरूमा यो नेपाली युवाहरूका बिचमा नैराश्यता छ भन्ने कुराकानीहरू गर्दै, किन मलाई त्यो मैले त्यही अब्जर्भ गर्दै म त्यो कुरा राख्दै हिँडेको थिएँ। तर पछिल्लो समयमा म यसलाई अलिकति बेग्लै ढङ्गले हेर्ने मैले आफूले प्रयत्न गरिरहेको छु। मैले निराशा छ भनेर भन्छु, साथीहरूले बेलुका निराशा छ भनेर त्यसलाई बजाइदिनुहुन्छ, अर्कोले त्यो कुरा सुन्छ, उसले पनि भन्छ, अर्कोले बजाउँछ सुन्छ, बिस्तारै बिस्तारै उसले उसलाई उसले उसलाई भन्दा भन्दै भन्दा भन्दै हामी सबैजना एकै ढङ्गले हामी गाउने अवस्थामा पुग्न थालेछौँ। अब यसको त्यसो भइसकेपछि त जे सबैभन्दा बढी छ त्यसको व्यवसाय पनि चल्ने भयो, थप त्यसको व्यवसाय हुने भयो। मैले त्यसलाई कसरी हेरेँ भने नेपालको सन्दर्भमा हामीहरूले राजनीतिक अधिकार दियौँ अथवा लियौँ, स्थापित गऱ्यौँ, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै एक ढङ्गबाट हामीहरू दक्षिण एसियामै अहिले हामी पछिल्लो समयमा हेऱ्यौँ भनेदेखि भने शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएर ट्रान्सफर अफ पावर, शक्तिको हस्तान्तरण स्मुथली हुने देशहरूमध्ये करिब करिब चाहिँ हामीहरू एउटै मात्र देश भने पनि हुन्छ, भारत छ अर्को लार्ज डेमोक्रेसी। अझ हाम्रो भित्रको यो विविधताको व्यवस्थापनको हिसाबले हेऱ्यो भने त हाम्रो कोहीसँग तुलना हुन सक्दैन। हामीहरूले यी सबै कुराहरू गजबसँग यसको व्यवस्थापन गरेका छौँ। तर एउटा चरण यो पुरा भइसके पछाडि कहाँनिर के भन्नुभयो, ए म लिँदाखेरि सरी, ठिक छ ल। तर पछिल्लो समयमा के भयो होला भन्ने लाग्छ मलाई भने यो चरण पुरा भइसकेपछि अब हामीले यो प्राप्त गऱ्यौँ, यो प्राप्त गऱ्यौँ, यो पायौँ, यो थिएन भनेर भन्ने कुरा यस्तो हुँदो रहेनछ। मानिस जहिले पनि रिलेटिभली हेर्ने कुरा हुँदो रहेछ। र चाहिँ अब नेपाली समाज कहाँ आयो भने हिजो हिंसा थियो, हिंसाबाटको मुक्ति खोजिरहेको थियो, राजनीतिक अधिकार थिएन, अधिकार खोजिरहेको थियो, अँध्यारो थियो, उज्यालो खोजिरहेको थियो। एक प्रकारले त्यो सबै कुरा प्राप्त भएपछि अब के खोजिरहेको छ भन्दा अब उसले क्वालिटी अफ लाइफ, म जस्तो छु, मेरो लाइफको मेरो स्ट्यान्डर्ड भनौँ बुझ्ने भाषामा, मेरो स्तर योभन्दा माथि उठ्नुपर्छ, म यतिकै म चित्त बुझाउँदिनँ भन्यो। त्यो चित्त नबुझाउने कुरालाई हामीले निराशा भन्ने हो कि त्यसलाई भोक भन्ने हो? म त भोक हो भनेर भन्छु। नेपाली समाजमा त्यो एउटा एपेटाइट छ, एउटा भोक छ अहिले, उसले केही कुराहरू खोजिरहेको छ। त्यो भोकको कारणले गर्दाखेरि भनेको जस्तो कुरा प्राप्त नहुँदै गर्दाखेरि एउटा छटपटाहट छ। त्यो क्वालिटी अफ लाइफको लागि के चाहिन्छ भन्दा क्वालिटी अफ लाइफको लागि चाहिँ चाहिने कुरा भनेको आम्दानी चाहिन्छ। मेरो आम्दानी बढ्यो भने मेरो क्वालिटी अफ लाइफ बढ्छ। त्यो आम्दानी केसँग जोडिएको छ भने त्यो आम्दानी रोजगारीसँग जोडिएको छ। पछिल्लो 8-10 वर्ष, 10-12 वर्षदेखि हामीले हेऱ्यौँ भने हाम्रो बिच मुख्य मुद्दाको आज जुन विषय यहाँ उठाउनु भएको छ, मुख्य विषय भनेकै रोजगारीसँग जोडिएको विषय हो। म अहिले तपाईँले आएको अवधारणा पत्रमा आउँछु। अब रोजगारी मुख्य विषय हो। रोजगारी ठिक ढङ्गले प्राप्त हो। रोजगारी भनेको फेरि चाहिँ हामीका मिनिङफुल इम्प्लोइमेन्ट, मैले काहीँ काम पाइरहेको छु भनेर होइन, मैले प्राप्त गर्ने आम्दानीले मेरो क्वालिटी अफ लाइफ फेरि बढाउनु पऱ्यो, माथि उठाउनु पऱ्यो, आजभन्दा भोलि झन् राम्रो हुनु पऱ्यो, थपिँदै जानु पऱ्यो, त्यसले वेल्थ क्रिएट गर्ने भयो। अब यो गर्ने कुराको सन्दर्भमा गएको 20-25 वर्ष के भएको छ भनेर हेऱ्यो हाम्रो सन्दर्भमा आज ठिक ढङ्गले उठाउनु भएको छ। एउटा हाम्रो डेमोग्राफी, हाम्रो जनसङ्ख्यामा ठुलो बदलाव आएको छ। हामी अहिले अर्को 18-20 वर्ष हामीहरू चाहिँ हामी नेपालकै जीवनमा, हाम्रो देशको जीवनमा, राष्ट्रको जीवनमा सर्वाधिक तन्नेरीहरू भएको, काम गर्ने उमेर समूह भएको, मानिसहरू भएको, युवाहरू भएको बेलामा छौँ। त्यस आजभन्दा 100 वर्ष अगाडिको, आजभन्दा 50 वर्ष अगाडिको चाहिँ अवस्थासँग तुलना गरेर हुँदैन। हामीसँग युवै धेरै छ अहिले, यति धेरै युवा कहिले पनि थिएन त्यति। र अब फेरि 20 वर्षपछि हुँदैन। हामी ठ्याक्क त्यो अवस्थामा छौँ। हामीले हेर्नुपर्ने एजुकेसन, यति धेरै नेपालीले फर्मल एजुकेसन प्राप्त गरेको, आज हामी बाहिर गयो मात्र भनिरहेका छौँ, तर त्यो बाहिर जाने मान्छेको लागि के चाहिन्छ? एउटा उमेर चाहिन्छ, एउटा अलिकति एजुकेसन चाहिन्छ। उमेर पनि भएको, एजुकेसन पनि प्राप्त गरेको यस्तो अवस्था हाम्रो कहिले पनि थिएन। इन्कम, हामीहरू हिजो चाहिँ पहाडमा सबसिस्टेन्स, हामीहरू एकदम हाम्रो आफ्नो खालि जीवन धान्ने मात्रै ठाउँबाट, त्यसबाट भएको सरप्लसबाट अलिअलि एजुकेसन, अलिअलि इन्कम थकिँदै थपिँदै आएर आज हामी चाहिँ आफ्नो घर छोडेर अलिकति पैसा प्रारम्भमा अपफ्रन्ट भन्छौँ नि हामी, सुरुमा हामी चाहिँ 2, 4, 5 लाख रुपियाँ हाल्न सक्ने अवस्थाका थुप्रै नेपालीहरू छौँ। यो पनि केले गर्दा भएको छ? अघि नै कुरा गरेको जस्तो एउटा मान्छे बाहिर गएको छ, उसले पठाएर आएको पैसा यहाँ आएको छ, हामीसँग अपफ्रन्ट हामीसँग भएको पैसा भएको अवस्था छ। माइग्रेसन, यहाँ अहिले यहीँ कोठाभित्र बसेको हाम्रो केही साथीहरूलाई छोडेर हेऱ्यो भनेदेखि भने हामीहरू सबै काठमाडौँमा हामी कोही पहिलो पुस्ता हौँ, कोही हामी दोस्रो पुस्ता हौँ। सबै मैले थाहा पाएसम्म मेरो जिजुबाजे हामी जति पनि छ, हाम्रो कहिलेकाहीँ वंशावली हुन्छ, सबै सोलुखुम्बुको एकै ठाउँको हो। तर मेरो बुवाको पालामा चाहिँ पढाइको सिलसिलामा काठमाडौँ आइसके पछाडि अहिले अब हाम्रो संसारको कतिवटा महादेशमा छ भनेर खोज्नुपर्छ एक जेनेरेसनमा है। नर्थ यो साउथ अमेरिकादेखि नर्थ अमेरिकादेखि युरोपदेखि सबै महादेशमा, अफ्रिकासम्म हाम्रो त्यही एउटै परिवारको वंशभित्रका मानिसहरू यो गएको 15-20 वर्षमा पुगेका छन्। जबकि 7 कति पुस्तापछि बल्ल पहिलो पुस्ता काठमाडौँ आइपुगेको थियो। माइग्रेसन नेपालभरि हामीहरूको छ। अर्को चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ। अब हामीले यो भनिरहँदै गर्दा हामीले नेपाल बाहिर के भइरहेको छ भने हेर्नुपर्ने हुन्छ। नेपाल बाहिर खास गरिकन 1990 पछाडिको अहिले हेऱ्यो, पछिल्लो समयको यो 5-6 वर्षको यो ट्रेन्डलाई एकछिन बिर्सौँ है, त्यो पनि यो तलमाथि तलमाथि भएको छ, बिर्सौँ भनेदेखि भने 1990मा जर्मनीको पर्खाल भत्किसके पछाडि वा रुसको त्यहाँभित्रको कम्युनिस्ट शासन चाहिँ त्यहाँबाट त्यहाँ हटिसके पछाडिको विश्वव्यापीकरणको एउटा यस्तो युग सुरु भयो, यस्तो अध्याय सुरु भयो जसले एकैपटक ग्लोबल ट्रेडलाई, अन्तर्राष्ट्रिय व्यापारलाई एउटा नयाँ उचाइमा पुर्यायो। देशका बाउन्ड्रिजहरूको मतलब हुन छाडे, युरोपियन युनियन बन्यो र पहिलोपटक चाहिँ गएको 10, 100, 150, 200 वर्षमा चाहिँ नेसनलिजम, राष्ट्रवाद चाहिँ जुन सबैभन्दा मुख्य शक्तिको रूपमा रहन्थ्यो, त्यो एउटा चाहिँ पेरिफेरल छेउको एउटा विषयवस्तुको रूपमा लिने अवस्था आयो। र यो बेलामा चाहिँ वेस्टको, नर्दर्न अमेरिकाको, त्यसै गरिकन युरोपको सबैतिरको आय चाहिँ स्थिर ढङ्गले एक प्रकारले माथि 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 हुँदै गयो र उनीहरूको जीवनस्तर झन् झन् माथि उकासिँदै गयो। र याद गर्नुपर्ने कुरा, यो यस्तो बेला थियो जुन बेलामा उनीहरूसँग के चाहिँ घट्दै गयो भने उनीहरूसँग भएको जनसङ्ख्या घट्दै गयो। अबको 20 वर्षपछि नेपाल जस्तो हुन्छ, अबको 20 वर्षपछि नेपाल जस्तो हुन्छ, आजको जापान त्यस्तै छ, आजको कोरिया त्यस्तै छ। अब फेरि कोरियाले नयाँ भिसा खोलेको छ। किन अब कोरियालाई को चाहियो भन्दा अब कोरियालाई सफ्टवेयर इन्जिनियर चाहियो, आर्किटेक्ट चाहियो, अकाउन्टेन्ट चाहियो, अस्ति म्यानुफ्याक्चरिङमा काम गर्ने लेबर चाहिएको जस्तै इकोनोमी ठुलो भयो, इन्कम बढेको छ, लाइफस्टाइल एकदम माथि गएको छ, तर के छैन भन्दै गर्दा पपुलेसन छैन। त्यो पपुलेसन नहुँदै गर्दा उसले कसलाई हेर्छ, कसलाई खोज्छ भने ती ठाउँहरू जुन ठाउँमा चाहिँ फेरि के छ, पपुलेसन छ, त्यो पपुलेसन फेरि ठ्याक्क फिट हुने पपुलेसन छ, उमेर मात्र होइन, केही उसँग इन्कम पनि छ र के सबभन्दा महत्त्वपूर्ण कुरा केही एजुकेसन पनि छ। अब यहीको कुरामा आउँ, यहाँ अहिले थोरै विभिन्न कोणबाट छलफलहरू भएको छ। काठमाडौँमा एउटा पढेको, बङ्गलादेश पढेर आएको एउटा चिकित्सकले अहिले हामीहरू चाहिँ उसले राम्रोसँग सरकारी सेवामा काम गर्यो र बाहिर गएर निजीमा पनि गएर काम गर्यो, तिमीले काम गर्न पाउँदैन भन्दा भन्दै उसले काम गर्यो भने पनि उसले आम्दानी गर्ने भन्दा त्यो हिसाबै गरेर नसकिने गरिकन उसले अर्को देशमा गएर आम्दानी गर्छ। एउटै कक्षा कोठामा पढेको, एउटै परिवारमा हुर्किएको दुईटा दाजुभाइ एउटा नेपाल बस्छ र एउटा बाहिर जान्छ भने उसको आम्दानीको कम्पेरिजन हुँदैन। टेक्नोलोजीको कारणले गर्दा त्यहाँ बस्ने र यहाँ बस्नेका बिचमा धेरै भिन्नता पनि छैन, धेरै फरक पनि छैन। हिजो भनेको जस्तो कालापहाड गएको पनि होइन, वर्षमा दुईपटक बिदा मनाउन यहाँ आउन सक्छ, वर्षमा दुईपटक बाबाआमालाई त्यहाँ बोलाउन सक्छ। त्यो खालको सुविधाको बिचमा ऊ बसेको छ र उसले पेको कम्पेरिजन गर्छ, त्यो पेको उसले कति आम्दानी गरेको छ भनेको कम्पेरिजन गर्छ। यो एकदमै ह्युमन नेचर भयो। हामीले यो सबै कुराहरूलाई अलग्ग राखेर मात्रै एकाङ्गी ढङ्गले मात्रै विश्लेषण गर्नु हुँदैन। र यो पेको कम्पेरिजन फेरि चाहिँ कति आम्दानी भयो भन्ने कुरासँग मात्र हुँदैन, समाजमा उसका निम्ति चाहिँ सुरक्षाका आधारहरू के छन् भन्ने कुरामा पनि भर पर्छ। जस्तो मैले स्वास्थ्य बिमाको बारेमा एउटा पहल, कानुन बनाउने पहल कदमी गर्दाखेरि म मेरो टिमको साथीहरूलाई भन्थेँ कि एजुकेसन र हेल्थ एउटा दुईवटा, अघि नै पनि श्रीकृष्ण दाइले पनि भन्नुभयो, एजुकेसन र हेल्थ दुईवटा यस्तो महत्त्वपूर्ण विषय हो कि एजुकेसन र हेल्थ यो दुईवटा कुरासँग चाहिँ यो सोसाइटीले मेरो यसको जिम्मेवारी लिन्छ भन्ने कुराको उसलाई त्यो आश्वस्त हुने कुराको आधार बन्यो भने मान्छेले त्यही पेसँग अब कम्पेरिजन गर्छ। म यहाँ बसेको छु, चिकित्सक छ, मैले त्यहाँभन्दा चाहिँ 5 गुणा कम आम्दानी गर्छु, तर मेरो यहाँ परिवारको सदस्य चाहिँ को स्वास्थ्य उपचार गर्ने कुराको सन्दर्भ, मेरो केटाकेटीको एजुकेसनको सन्दर्भमा चाहिँ म आश्वस्त छु, म ढुक्क छु भन्ने भयो। र अहिले कुरा भएको जस्तो ह्युमन राइट छ, कानुनी शासन छ, न्यूनतम कुराहरू छ भनेर भन्यो भने त्यो मान्छेले त्योसँग त्यो बेलामा चाहिँ अनि बल्ल त्यसका बारेमा त्यो ढङ्गले कम्पेरिजन गर्छ। यो सन्दर्भलाई हामी सँगसँगै राखेर हेर्नुपर्छ। अब यसो भनेपछि अब हामीले गर्ने के हो त भन्ने सन्दर्भ आएर मेरो कुरा टुङ्ग्याउँछु। हामी सबै के चाहिरहेका छौँ, हाम्रा छोराछोरी केटाकेटीहरू यहीँ बसुन्, सबैले आफ्नो भविष्य यहीँ छ भनेर देखुन्, अझ जोखिमपूर्ण काममा नजाउन् भन्ने चाहिरहेका छौँ। अब यो चाहनालाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ दुईवटा तिनवटा कुरा हेर्नुपर्छ होला। एउटा एक्सटर्नल फ्याक्टर छ जो हाम्रो कन्ट्रोलमा छैन है। जस्तो उदाहरणको लागि हिजो मात्रै अमेरिकन राष्ट्रपतिले घोषणा गर्नुभयो, म जन्मको आधारमा चाहिँ अब म यहाँ नागरिकता दिने कुरा खारेज गर्छु, अमेरिकन संविधानै खारेज गर्छु। हामीले चिनेका हाम्रै आफ्ना वरिपरिका कतिपय मानिसहरू चाहिँ जन्मुनका निम्ति मात्रै भनेर अमेरिका जाने गरेको, क्यानाडा जाने गरेको, अस्ट्रेलिया जाने गरेको हामीलाई थाहा छ है। हामीले भर्खर मात्रै हेऱ्यौँ होइन। अब अहिले मानव एकछिनलाई चाहिँ अब क्यानाडाले अहिले म एकदम इमिग्रेसन टाइट गर्छु भनेर भन्यो। खास गरिकन चाहिँ क्यानाडा र भारतको बिचको पछिल्लो तनावपूर्ण सम्बन्ध, यी सबै कुराहरूले दक्षिण एसियामै पार्न सक्ने प्रभाव पनि होला, वा क्यानाडाको इकोनोमीले पार्न सक्ने प्रभाव पनि होला। म मान्छे लिन्न मात्र भनेर भन्यो भनेदेखि भने अघि मैले भने जस्तो यहाँबाट जान्छु भनेर मात्र जान पाएको होइन है, ऊ लिन्छु भन्ने पनि सँगसँगै तयार भएर हो। लिन्छ लिँदैन भन्ने कुरा सबै हाम्रो हातमा छैन, त्यो एक्सटर्नल फ्याक्टर हो, त्यसको बारेमा हाम्रो धेरै कुरा छैन। अब हामीले यहाँभित्रको कुरा छ, मैले हाम्रो सामान्य एकदमै रफ हिसाबले पनि के बताउँछ भने वर्षको हामी कहाँ 5 लाख मान्छेलाई रोजगारी सृजना गर्नुपर्छ। जस्तो यो आर्थिक वर्ष भयो, अहिले हामी यो आर्थिक वर्षमा चाहिँ 81 होइन, 80-81 छ। ल एकछिनलाई 80-81 सक्यो मानौँ, ल 81-82 कल्पना गरौँ। ल आर्थिक वर्ष 81-82 सुरु भएपछि ल असारबाट सुरु भयो भन्ने मान्यौँ हामीले भने अर्को असारसम्मलाई एक आर्थिक वर्ष हो भने त्यो एक आर्थिक वर्षमा नेपालमा नयाँ रोजगारी 5 लाख सिर्जना गर्नुपर्छ। हामी आजसम्म रोजगारी कति सिर्जना भयो भन्ने आधारमा वर्षलाई नापेर हेर्छौँ। हामी वर्षलाई के केमा नाप्छौँ? राजस्वमा नाप्छौँ, कति किलोमिटर सडक बन्यो भने नाप्छौँ, होइन त? हामी सार्वजनिक बहसमा, सार्वजनिक अहिले त्यस कारणले गर्दा मैले भनेको, म कृतिपुरको कुरासँग किन मैले जोड्न खोजेको भने त्यो रोजगारीको बहस हाम्रो सबभन्दा सेन्ट्रल बहस हुनुपर्ने, कति नयाँ कामहरू सृजना भयो हुनुपर्ने हो, हामीहरू गाउँ भएन। त्यो कारणले नहुँदै गर्दा के भयो? त्यो नहुँदै गर्दा राजनीतिक नेतृत्वलाई सहजता भयो। किन सहजता भयो? मूल विषयमा आउनु पर्यो। रोजगारी सृजना कसले गर्छ? रोजगारी सृजना सरकारले गर्दैन, गर्न सक्दैन। रोजगारीको सृजना सरकारले इनेबलिङ एटमोस्फियर बनाउने हो। रोजगारीको सृजना निजी क्षेत्रले गर्छ, निजी क्षेत्रले नै गर्ने हो। अब अघि नै यहाँ चाहिँ कुरा आयो बाँसबारी छाला जुत्ता कारखानाको, गङ्गालालको, म त्यसलाई अप्रिसिएट गर्छु, तर त्यसको अर्को उदाहरण पनि छ। बाँसबारी छाला जुत्ता कारखाना जतिखेर नेपालमा थियो, भएको बेलामा नेपालमा दुईटा तिनवटा छाला जुत्ता कारखानाले हामीले केही हजार जोर जुत्ता बनाउँथ्यौँ। सरकारले वर्षको 1 अरब रुपियाँ त सरकारी उद्योगको घाटा, बाँसबारी छाला जुत्ता कारखाना जस्तो उद्योगहरूको घाटाको लागि मात्रै त्यो बेलाको गरिब नेपालले आफ्नो ढुकुटीबाट वर्षको 1 अरब रुपियाँ घाटा तिर्नु पर्थ्यो। आजको दिनमा तपाईँहरूसँग म बोलिरहेको बेलामा नेपालमा अहिले कति जोर जुत्ता उत्पादन हुन्छ भनेर हाम्रो रफ हिसाब मात्र तपाईँहरू आफूले निकाल्नुभयो भने अहिले वर्षमा नेपालमा लगाई जोडिएको जुत्ता फ्याक्ट्रीले वर्षमा 9 करोड जोर जुत्ता उत्पादन गर्न सक्छ। कति? 9 करोड, 9 करोड जोर है। तर उसले कति करोड जोर सरदर हामीहरूकोमा सरदर हामीका खपत 9 करोड जोर जुत्ता हुन्छ। हाम्रो क्यापासिटी करिब करिब 15 करोड प्लस उत्पादन गर्ने हाम्रो क्यापासिटी छ यहाँ। 9 करोड हाम्रो डिमान्ड हो। तर नेपाली उत्पादकहरूले बजार कतिको पाएका छन् भने करिब करिब 4 करोडको पाएका छन्। तपाईँ मैले लगाएको नेपाली जुत्ता कसरी लगाएका छौँ भने त्यसलाई हेर्नु भने त्यो 4 करोड जोर चाहिँ यहाँको फ्याक्ट्रीको उत्पादन छ, 5 करोड जोर जुत्ता बाहिरबाट आउँछ, अझै 5 करोड हामीसँग छ। तर इन्ट्रेस्टिङ कुरा के छ, हाम्रो अहिले चाहिँ करिब करिब चाहिँ लाखौँ जोर जुत्ता चाहिँ फेरि नेपाली उत्पादकहरूले बाहिर बेच्न थालेका छन् है। अहिले मजाले भारतको बजारमा, बाहिरको बजारमा नेपाली उत्पादन गर्न थालेका छन्। यो सबै कसले गरिरहेको छ? सबै प्राइभेट सेक्टरले गरिरहेको छ। सरकारले जुत्ता बनाएर जुत्ता बन्छ, तर हामी रुवाबासी केमा गर्छौँ बेला बेलामा? प्रधानमन्त्री हुनुभएको मानिसहरूले मञ्चमा भाषण अहिले पनि दिनुभयो भने अहिलेको बालवाला प्रधानमन्त्रीले बोलेको ठाउँ ठाउँमा मैले सुनेको छु। किनभने कहिलेकाहीँ बोल्दाखेरि तल ताली साली बज्छ भन्यो भने गाली खाने कसैलाई मन हुन्न, सबैलाई तालीको लोभ हुन्छ, अनि ताली भइहाल्छ कि भनिकन चाहिँ के भन्ने मैले उहाँले बोलेको पनि सुनेको छु। हाम्रो पार्टी फलानु पार्टी जस्तो उद्योग बेच्ने पार्टी होइन। हाम्रो आम साइकी के बनेको छ भने हामीहरू जहिले पनि हामी त्यो मानौँ कुनै यस्तो राम्रो समय थियो जुन समयमा हामी कहाँ भयङ्कर उद्योगहरू थिए, छाला जुत्ता बन्थ्यो यहाँ, लत्ता कपडा बन्थ्यो, हेटौडामा यो बन्थ्यो। अरे बाबा, तथ्याङ्कमा बसेर कुरा गरौँ न, हेरौँ न, यसरी भई बनाउँदैन, चल्दैन यसरी। निजी क्षेत्र भनेको फेरि के हो? निजी क्षेत्र भनेको फेरि निजी क्षेत्र भन्छ हाम्रो दिमागमा के आउँछ? हामी कहाँ ठुल्ठुलो साहु महाजनको नाम मात्र आउँछ। यहाँ तल गएर उ त्यो सानो त्यहाँ बाहिर निक्लेपछि त्यो चिया पसल पनि निजी क्षेत्र हो। निजी क्षेत्र हो सबै प्रायः तपाईँहरू आज जति आउनुभएको छ तपाईँहरू सबै निजी क्षेत्र हो। सञ्चार माध्यम तपाईँहरू सबै कोही एक्लैले च्यानल चलाउनु भएको छ, कोही दुईजना मिलेर चलाउनु, तपाईँहरू सबै प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरले गर्न सक्दैन भनेर भन्यो भने त हामी कहाँ पनि रेडियो नेपाल र टेलिभिजन मात्रै चलाउनु पर्यो। प्राइभेट सेक्टर भनेको यो हो। त्यसले पहिलो कुरा के क्लियर हुनु पर्यो भने नेपालमा लाखौँ रोजगारी चाहिएको छ, त्यो प्राइभेट सेक्टरले बनाउँछ, त्यसको लागि एउटा इकोसिस्टम बनाउनु पर्नेछ। यो कुरा किन म जोडदार भन्ने भने यो नहुँदै गर्दा काजी सर म पनि घुम्छु दाइ तल घुम्छु, म लोकल गभर्मेन्टको साथीहरूलाई मलाई एकदम ठुलो श्रद्धा पनि छ, एकदम मेहनत गरेर काम गर्नुभएको छ। तर अझै पनि ओरिएन्टेसन कहाँनिर छ भने हामी सरकार हो, हामीले सबै कुराको जिम्मा लिनुपर्छ। त्यसैले हामी कहिले चाहिँ केही भयो भने कोही कुखुराको भाले बोकेर पुगेको छ, कोही के पुगेको छ, हामी सरकार हो, अभिभावक हो, त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, त्यसको म सम्मान गर्छु। तर मेरो काम भनेको चाहिँ मैले चाहिँ म त वातावरण बनाइदिने हो, या त अरूले गर्ने हो भन्ने ढङ्गमा अझै पनि हामी पुगेका छैनौँ। त्यसको नेसनल साइकी नै हाम्रो कहाँ पुगेको छ भने रोजगारीको केन्द्रमा को छ भने हामी त छलफल गर्न सकिरहेका छैनौँ। दोस्रो विषय भनेको इन्भेस्टमेन्ट हो। रोजगारी सृजना गर्नका निम्ति हामीसँग आज जति इकोनोमी हाम्रो जुन साइज छ यसले पुग्दैन। यहाँभित्र ठुलो मात्रामा यहाँभित्र पुँजी हामी कहाँभित्र इन्जेक्ट हुनुपर्छ। त्यो पुँजी कसैले पनि दया गरेर आउँदैन, माया गरेर आउँदैन। त्यो के अहिलेको कुरामा आउँछु, छोटकरीमा राख्छु, केले आउँछ भने जहाँ मुनाफा हुन्छ पुँजी त्यहीँ आउँछ। र समाजले मुनाफालाई जबसम्म गाली गरिराख्छ, मुनाफा गर्नु भनेको गलत हो, मुनाफा गर्नु भनेको पाप हो, मुनाफा गर्नु भनेको अपराध हो, मुनाफा भनेको चाहिँ हामी नाम के भन्छौँ? खोलामा काम गर्ने मान्छेलाई जल माफिया, शिक्षामा काम गर्ने मान्छेलाई शैक्षिक माफिया, वनमा जग्गामा काम गर्ने मान्छेलाई जग्गा दलाल, होइन? हामीहरू भनौँ न, हामीले त्यसभित्र हाम्रो यसमा खराब असल जहाँ पनि छ हेर्नुहोस् है, खराब असल जहाँ पनि हुन्छ, तर हामीले यो इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने कुराको निम्ति त्यसको सेन्टरमा प्रफिट हुनुपर्छ। म नाम लिन्न, तर किन तपाईँहरूलाई अहिले मैले राम्रोसँग बुझाउन सकिनँ भने तपाईँले आधा मात्र बजाइदिनुहुन्छ फेरि। नेपालमा अहिले तिनवटा कम्पनी खोज्नुहोस् तपाईँहरूले, नेपालमा अहिले तिनवटा इन्टरनेसनल कम्पनीहरू जसले नेपालमा ठुलो इन्भेस्टमेन्ट गरे, तर नेपालको सरकारले उसले कमाएको मुनाफा लान दिने कुरामा अवरोध सृजना गरेको हुनाले गर्दा अब बाहिरका कुनै पनि कम्पनीहरू नेपालमा लगानी गर्न आउने कुरामा डराइरहेका छन्, तर्सिरहेका छन्। वातावरण कस्तो छ, ती कम्पनीको नाम लिन म पनि डराइरहेको छु, किनकि कस्तो हुन्छ त्यो कम्पनीको नाम लियो भने बाहिर अहिले सुन्ने मान्छेले ए यो त्यो कम्पनी केसँग जोडिन्छ, मुनाफासँग जोडिने हो। हामी यसबाट बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, तपाईँ सबै मिलेर निस्कनुपर्छ। हामीलाई अरबौँ रुपियाँ चाहिएको छ, करोडौँ रुपियाँ चाहिएको छ, ह्युज इन्भेस्टमेन्ट चाहिएको छ। र इन्भेस्टमेन्ट गर्ने मान्छेहरू प्रफिट कहाँ छ भनेर खोजेर हिँडिरहेका छन्। नेपाल उनका लागि गजबको ठाउँ हुनसक्छ, तर वातावरण हामीले बनाउनुपर्छ। त्यो नगरिकन सर अघि तपाईँले भनेको ती एक करोड चान्चुन मान्छेलाई रोजगारी पाउँदैनन्, किनकि 5 लाख रोजगारीको कुरा गरिरहेको छु म। 5 लाख जनपद प्रहरीमा खुल्यो भने 900 खुल्छ, सशस्त्रमा खुल्यो भने 500 खुल्छ, म 5 लाखको कुरा गरिरहेको छु है, 5 लाख सानो कुरा होइन, हेर्नुपर्ने कुरा छ। तेस्रो हेर्नुपर्ने कुरा भनेको चाहिँ रोजगारी केसँग जोडिन्छ भने हामी के कुन चिज बेच्न सक्छौँ भन्ने कुरासँग जोडिन्छ। भारतमा त्यहाँको सेन्ट्रल ब्याङ्कको प्रमुख भएर गइसकेको रघुराम राजनले लेख्नुभएको नयाँ पुस्तकमा के भनेर भन्नुहुन्छ, भारत सरकारलाई के भन्नुहुन्छ भने तिमी सामान उत्पादन गर्नेतिर नलाग, किनकि तिमी सामान उत्पादन गरेर चिनसँग प्रतिस्पर्धा गर्न सक्दैनौ। कसलाई भनेको? भारतलाई। भारतलाई तिमी सामान उत्पादन गरेर चिनसँग प्रतिस्पर्धा गर्न सक्दैनौ भनिरहेको बेलामा अब हामी आफ्नो नेपालको हेरौँ, लार्जर इकोनोमिक कन्टेक्स्टमा हेरौँ, त्यसमा नेपालले बेच्न के सक्छ त? हामी सधैँले भन्दै आएको, हामी टुरिज्म भन्छौँ, एउटा पाटो, म त्यसमा धेरै जान्न। अर्को हामीले अस्ति म खास तर्क गर्न खोजिरहेको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ केसँग हो भने हामीले मिस गर्न नआउने अब भनेको हामी अहिले संसार ठ्याक्क लामो समय म्यानुफ्याक्चरिङको युग थियो, हामीले मिस गऱ्यौँ 90s पछि, 46 सालको प्रजातन्त्रपछि एउटा मौका आएको थियो, कसैलाई दोष नदिउँ, एउटा त्यो युग गयो। अबको केही समय भनेको नलेज इकोनोमीको टाइम हो यो, ज्ञान अर्थतन्त्रको टाइम हो यो नलेज इकोनोमी। पढेको मान्छे छ, हातमा स्किल छ, दिमागमा छ भने त्यो आफै कार्यालय हो, त्यो आफै आफै इन्भेस्टमेन्ट हो, मान्छे नै हो इन्भेस्टमेन्ट। त्यति धेरै ताकत बोकेको अवस्था छ। यो नलेज इकोनोमीको मौका अवसर नेपालले छोप्नुपर्छ भन्ने मेरो तर्क हो। नलेज इकोनोमीको अवसर छोप्यो भने अहिले हामीले जुन ग्यापको कुरा गरेको छौँ यो ग्याप एकैचोटि पुरा हुन्छ नलेज इकोनोमी। तर नलेज इकोनोमीको लागि फेरि यो चाहिँ चटक गरेको जस्तो, जादु गरेको जस्तो यो आएर म गरिदिन्छु भनेर मात्र हुँदैन। यसको लागि इकोसिस्टम चाहिन्छ, जसको मैले अस्ति चर्चा गरेको, मैले बुझाउनै सकिरहेको छैन। हेर्नुहोस्, सानो इक्जाम्पल दिएर तपाईँलाई भन्छु म। हामी सबै केटाकेटीलाई के लाग्छौँ, सबैलाई हामी अहिले के संविधानमा के लेखेका छौँ, हामीले बराबरको शिक्षा भनेर लेखेका छौँ। हामी स्कुलमा लिएर जान्छौँ। एकछिनलाई कल्पना गर्नुहोस्, तपाईँले नेपालभरिको सबै विद्यालय बुढानीलकण्ठ भएको बराबर भएको सम्झाउनुहोस्, ल चमत्कार भएको बुढानीलकण्ठ स्कुल भएको बराबर सम्झाउनुहोस्। बुढानीलकण्ठ स्कुल बराबरको भयो भने पनि त्यो बच्चा क्लासमा कतिखेर आउँछ? क्लास 1 मा आउँछ। एक कक्षा चाहिँ बुढानीलकण्ठ सुरु भयो भन्नुहोस्। बच्चाकोले पछि गएर 17-18 वर्षको हुँदै गर्दा उसको क्षमता कति हुन्छ भन्ने कुराको कसैले 50 भन्छ, कसैले 80 भन्छ, मेडिकल साइन्सका आफ्नो दाबीहरू छन्, तर यति कुरा भन्न सकिन्छ आधाभन्दा बढी, न्यूनतम पनि आधाभन्दा बढी कहिले टुङ्गिसक्छ भने 2 वर्षको उमेर हुँदै टुङ्गिसक्छ। केमा टुङ्गिन्छ? उसले न्युट्रिसन केमा लियो भने टुङ्गिन्छ, उसले के खाना खायो भन्ने कुरामा आधा टुङ्गिन्छ। तपाईँ जति बुढानीलकण्ठ स्कुलमा लगेर हाल्नुहोस्, आधा उसको टुङ्गिसक्यो। नेपालमा अहिले पनि 35% भन्दा बढी केटाकेटीहरू बामपुड्के छन्। नेपाल दक्षिण एसियामा सबैभन्दा बढी स्टन्टिङ भएको देश हो। अब न्युट्रिसनमा काम नगरिकन, त्यो न्युट्रिसनमा काम नगरिकन 10 वर्षपछि नलेज इकोनोमीमा क्याप्चर गर्छु भन्ने भाषण गर्ने कुरा बेकार हो। त्यो न्युट्रिसनमा कसले काम गर्नु पर्यो? त्यो लोकल गभर्मेन्टले काम गर्नु पर्यो। लोकल गभर्मेन्टले न्युट्रिसनमा काम गर्छ त? किनभने लोकल गभर्मेन्टलाई हामीले त के भनेको छौँ तपाईँ हामी मतदाताले भने, खोइ अगाडि बाटो खोइ भनेको छौँ, खोइ ढलान खोइ भनेको छौँ, त्यो त देखिन्न फेरि, त्यसलाई सोसाइटी रिवार्ड गर्दैन। तपाईँले आज भनेको 10 वर्षपछिको पलायन रोक्नको लागि आज अहिले जन्मिएको बच्चाको न्युट्रिसनमा काम गर्यो भने 10 वर्षपछिको पलायन रोक्ने कुरालाई आज यहाँ काम गर्नुपर्छ, अनि बल्ल हुन्छ। एउटा कुरा यहाँ छुटेको छ। सेकेन्ड कुरा केमा छुटेको छ भने हाम्रो प्री प्राइमेरी एजुकेसन ECD जसलाई हामी भन्छौँ, हेर्नुहोस् त, ECDमा सरकारले अहिले जम्मा त्यो पनि बल्ल अहिले 10 वा 11 हजार रुपियाँ तलब दिन्छ, त्यो पनि स्थानीय सरकारलाई जिम्मा दिएको छ, त्यो पनि स्थानीय सरकारले सङ्घको सरकारले तलब नदिएको हुनाले गर्दा अर्ली चाइल्डहुडको क्लासरुम सबै खाली जस्तो अवस्थामा पुगेको छ। हाम्रो केटाकेटीको सेकेन्ड फेज भनेको हाम्रो त्यहाँ मिस भएको छ। थर्ड कहाँ छ? थर्ड क्लासरुममा 8 कक्षा पढ्ने 100जना बच्चाको जाँच लिँदाखेरि 75जना बच्चाले 5 कक्षा पढ्ने बच्चाले जति पनि म्याथ जान्दैन। 8 कक्षाको 100जना बच्चाको जाँच लिनुहोस्, तपाईँ म गएर लिए हुन्छ, 75जना बच्चाले 5 कक्षा पढ्ने बच्चालाई दिने जुन हिसाब हुन्छ उसले गर्न जान्दैन। तर 8 पास छ, 9 पास छ, 10 पास छ। अब 10 पास भयो सर्टिफिकेट बोकेर आउँछ। अब मैले नलेज इकोनोमीको कुरा गरिरहेको छु। त्यो नलेज इकोनोमीको एउटा मेजर कम्पोनेन्ट भनेको IT हो, जसले हामी कहाँ थुप्रै रोजगारी थुप्रै अवसर लिएर आउँछ। तर त्यो गर्नको निम्ति त कहाँ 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 पहिला त अहिले मैले न्युट्रिसन चाहियो, त्यसपछि गएर प्री प्राइमेरी एजुकेसन चाहियो, अनि म्याथ साइन्स पढ्ने जाने हुनु पऱ्यो। अब त्यो म्याथ साइन्सको हालत के छ अहिले स्कुलमा हेर्नुहोस् त। म्याथ साइन्सको यो हालत भइसकेपछि अनि हाम्रो अर्को एउटा जहाज छुटेन त, छुट्यो नि त। यहाँनिर अलिकति काम गर्नुपर्ने छ। र त्यसपछि भनेको चाहिँ युनिभर्सिटी हो। अहिले एउटा बहस सुरु भएको छ, हाम्रो युनिभर्सिटीलाई दलीय राजनीतिबाट मुक्त गरौँ, भागभन्डा अन्त गरौँ, युनिभर्सिटीलाई पवित्र बनाऊँ, यो एकदम ठिक छ। यो हेर्दा सामान्य कुरा लागे पनि म यो यसले ल्याउने प्रभाव दीर्घकालीन रूपमा एकदमै धेरै ठुलो प्रभाव ल्याउँछ भन्ने ठान्दछु।
मैले सन्दर्भ किन भनेको भने हामी कहाँ इनपुटको साइडको हिसाब नगरिकन आउटपुटको साइडको मात्र गरेर हुन्न। वर्षको 5 लाख रोजगारी सृजना गर्नु छ, त्यो पनि मिनिङफुल छ। कति रोजगारी सृजना भएको छ, रोजगारी कहाँ कहाँ सृजना भएको छ भन्ने कुराकानी गरिसकेपछि बल्ल ती मानिसहरू रोजगारी नपाएपछि कहाँ जान्छन् भन्ने कुराको बारेमा बहस चाहिँ पुरा हुन्छ। अवधारणा पत्रको एउटा पाटोमा अर्को पाटो सँगसँगै राखेर हेऱ्यो भने बल्ल पुरा हुन्छ। अब म टुङ्ग्याउँछु। अब यो मैले एउटा पार्ट भने एउटा इकोसिस्टमको पार्टमा एउटा कुरा हो। अर्को पार्ट भनेको स्वाभाविक रूपमा चाहिँ अब यहाँनिर आएको चाहिँ तपाईँले जुन कुरा उठाउनुभयो माइग्रेन्ट लेबरको सन्दर्भ, त्यसो भए मान्छेहरू बाहिर जाने कुरा छोड्ने होइन। माइग्रेन्ट लेबर जुन हाम्रो खास गरिकन बाहिर काम गर्न जाने अवस्था बनेको छ, यसमा पनि लामो शान्ति समाजले लामो काम गरेको छ, यसका आफ्नो अनुभवहरू छन्। म यो विषयमा धेरै जान्न, खालि एउटा दुईवटा तिनवटा कुरा मात्रै। असुरक्षित ठाउँमा काम गर्न जाने, चाहे त्यो सेना होस्, चाहे त्यो हाम्रो चाहिँ कन्स्ट्रक्सनमा होस्, कुनै पनि ठाउँमा जहाँ असुरक्षित छ, जहाँ नागरिकको ज्यान तलमाथि पर्न सक्छ, स्टेटको ड्युटी हो त्यो। किन उसको ह्युमन राइटको हनन भयो, उसले त्यो कडा उसले रोक। जस्तो अहिले हामीले के भनिरहेछौँ, यत्रो धेरै मान्छे रुसमा उसमा काम गर्नु गयो भनेको छौँ, हामीले फ्रान्समा काम गर्नु गयो भनेको छौँ, इजरायल, तर आजसम्म मैले एकजना मान्छे पनि यसरी काम गर्न पठाउने कुरामा लागेको हुनाले पक्राउ पऱ्यो भन्ने समाचार सुनेको छैन, प्रोसिक्युसन भएको मलाई थाहा छैन, मैले थाहा नपाए हुन पनि सक्छु, कोही न कोही त होला, कसै न कसै त अपरेट गरेर होला। यो बेलामा फेरि चाहिँ के भन्न पाएन भने बिचराहरूले काम नपाएकोले बाहिर काम गर्न गए, अहिले मैले भनेको लामो कथासँग जोडेर त्यसले माफी पाउँदैन, क्षमा पाउँदैन। त्यसैले असुरक्षित ठाउँ, चाहे त्यो सेना होस्, चाहे त्यो गैर सैनिक ठाउँ होस्, असुरक्षित ठाउँमा जाने कुरा एउटा हो। दोस्रो कुरा अहिले मैले बहस चलाइरहेको, म छलफल लगातार गरिरहेको छु, जहाँ मौका पाएँ भनिरहेको छु। अस्ति कतार गएँ, कतारका साथीहरूसँग बसेर कुराकानी गरेँ, जहाँ जहाँ यहाँको अहिले यहाँ मन्त्रालयको साथीहरूसँग कुराकानी गरिरहेको छु। सर्टेन इन्कमभन्दा तल पठाउने कुरालाई केही देशहरूले पनि हामीले हेर्छौँ, जस्तो हामी फिलिपिन्सको इक्जाम्पल हेर्छौँ, फिलिपिन्समा डायस्पोरा भन्ने हेर्ने मिनिस्ट्री छ, जसको कामै बाहिर गएको मान्छेलाई मात्रै हेर्छ उसले, मिनिस्ट्रीले चलाएर बकाइदा उसको सबभन्दा ठुलो आम्दानीको स्रोत पनि हो। तर उसले सर्टेन तलबभन्दा मुनि बाहिर मान्छे जान दिँदैन। मलाई लाग्छ नेपालको पनि टाइम आयो, किन हामीलाई एकातिर हाम्रो पपुलेसनको च्यालेन्जको कुरा छ, हामीले सायद यसमा हेर्नुपर्छ होला। तेस्रो कुरा भनेको चाहिँ हामी त्यस्तो स्किल भएको एरिया, जस्तो फर इक्जाम्पल काठमाडौँमा कुनै मान्छेले गार्मेन्ट खोल्छ, त्यो गार्मेन्ट खोलेको ठाउँमा चाहिँ त्यो गार्मेन्ट एउटा गार्मेन्टले 20 जना रोजगारी सृजना गर्छ, त्यो र एकजना गार्मेन्टमा काम गर्ने मान्छेले महिनाको सरदर 60,000 70,000 कमाउँछ भने त्यो 20 जना मान्छेले रोजगारी सृजना गरेको मध्ये 18 जना चाहिँ गैर नेपालीले काम पाउने अवस्था बनेको छ है। अब त्यो गार्मेन्ट खोल्ने मान्छेलाई गएर हामीले गाली गर्न हुँदैन। तपाईँले गार्मेन्ट खोल्न जानुभयो भने भोलि तपाईँले पनि सोच्नु, किन गार्मेन्ट तपाईँले किन खोल्नु भएको अहिले भने जस्तो चाहिँ तपाईँले मुनाफाको लागि खोल्नुभएको, यो यही हो, प्राइभेट सेक्टरको मुनाफा हेर्नु पऱ्यो। र उसले किन गैर नेपाली नागरिकलाई गराउँछ भन्दा उसको प्रोडक्टिभिटी हेर्छ। एउटा व्यक्तिले अस्ति एउटा यो कहाँको रिपोर्टको मलाई साइड गरेर मलाई ठ्याक्क थाहा छैन, एकजना भारतीय कामदार बराबर कतिजना नेपाली कामदार, एकजना चिनिया कामदार बराबर कतिजना नेपाली कामदार भन्ने कोणबाट हामीले हेर्नुपर्छ है। हाम्रो एकजना कामदारले आउटपुट कति दिन्छ, उसको उत्पादकत्व कति छ। अब तपाईँले 20 जना मान्छे गैर नेपाली राख्नुको ठाउँमा तपाईँले 60 जना नेपाली राख्नु पऱ्यो भने तपाईँले कति तलब दिनुपर्छ? तपाईँ आफै गार्मेन्ट चलाउनु भयो, म चलायो मैले कसरी सोध्छु त? सो यो प्रोडक्टिभिटीको कुरा हो। त्यो प्रोडक्टिभिटीको लागि के चाहिएको छ भने हाम्रो केटाकेटीहरूलाई हामीले केही ठाउँहरूमा यस्ता ठाउँहरू छन् जहाँ अलिकति स्किल जोडिदियो भने, जसलाई हामी स्किल अप भनेर भन्छौँ, थोरै स्किल जोडिदियो भने हाम्रा सयौँ केटाकेटीहरूले यहीँ फेरि राम्रो काम पाउन सक्ने अवस्था बन्न सक्दछ। त्यो ठाउँहरू कहाँ हुन् छुट्याउनु पर्नेछ। अब यसलाई जेनरलाइज गरेर मात्र हुन्न। हामीले अन्तर्वार्तामा 5 लाख भनिदिन्छ, कुन 5 लाख, कुन सेक्टरमा कति, 5 लाख मान्छे बाहिर आएको छ भने तपाईँले 35 लाख भनेर भन्नुभयो होइन, ठिक हो। अब हामी छुट्याउनुपर्छ 35 लाखमध्ये को चाहिँ हामीले नेपालमा रोक्न सक्नुहुन्छ। जस्तो मैले 35 लाखलाई के छुट्याउनु पाएँ म भन्छु, त्यो 35 लाखमध्ये असुरक्षितमा गएको कति हुन् 1, लो इन्कममा गएको कति हुन् 2, स्किल इन्हान्स गऱ्यो भने नेपालमा रोकिने कति हुन् 3, जति गरे पनि जाने 60 लाख 70 लाख 80 लाख रुपियाँ का दिएर भए पनि डङ्कीको बाटो भए पनि अमेरिका छिरेर जाने, स्थायी जागिर छोडेर भए पनि त्यो पनि छ नि त हाम्रो होइन है। यसरी हामीले अलिकति राखेर हेऱ्यौँ भने हाम्रो इन्टरभेन्सन कहाँ कहाँ गर्ने भन्ने कुराहरू आउन सक्छ। म आज एकदम धन्यवाद दिन चाहन्छु मानवाधिकार शान्ति समाजलाई। यो विषय मलाई आज एकदम खुसी लागेको छ कि मलाई चाहिँ तपाईँले आज मलाई भन्नुभयो भने एउटा राजनीतिक कार्यकर्ता भएर खास राजनीतिक विषयमा आज तपाईँले मलाई कुरा गर्न लाउनुभयो भन्ने म ठान्दछु। हामीले यसलाई के भन्ने भयो भने आज शान्ति समाजमा गइयो, आज चाहिँ रोजगारीको विषयमा कुराकानी गरियो, अब एकछिनपछि गएर पार्टीका साथीहरूसँग भेटेर खास राजनीतिक कुरामा गफ गरिन्छ भने चाहिँ रङ। यो दलभित्र पनि यसको बारेमा गफ हुनुपर्छ, दल बाहिर पनि यसको बारेमा गफ हुनुपर्छ, स्थानीय सरकारको बिचमा चुनाव यो मुद्दामा लडिनुपर्छ। अब है चुनाव यी मुद्दाहरू लडिनुपर्छ। कुन कुन राजनीतिक दलले के गरेर कति रोजगारीको मुद्दा अब नेपालको राजनीतिक दलहरूको प्रतिस्पर्धाको सबभन्दा ठुलो मुद्दा हुनुपर्छ। मलाई कुनै व्यक्तिलाई मैले भोटमा मलाई भोट देऊ, म 5 वर्ष सरकार चलाउँछु, मैले 5 वर्ष सरकार चलाउँदै गर्दा म यति केटाकेटीहरूलाई यति आम्दानी हुने रोजगारी यसरी सृजना गर्न सक्छु, मेरो योजना यो छ भनेर मलाई भन्न उहाँ तपाईँले मलाई बाध्य बनाउनु, मैले तपाईँलाई बताएँ, अनि तपाईँलाई मेरो कार्यक्रम विश्वास लाग्यो, तपाईँले मलाई मत दिनुभयो, अनि मैले गरेँ कि गरेन भनेर तपाईँले मेरो अनुगमन परीक्षण गर्नुभयो भने पो हामी ठिक ठाउँमा जान्छौँ। हामी त्यतातिर हामी जाँदै गएनौँ क्या त्यो बारेमा। हामीले अघि नै श्रीकृष्ण दाईले भन्नुभयो, हजुरले यहाँ पछि पनि कुराहरू उठ्यो, साथीहरूले पनि भन्नुभयो, कतिपय कुराहरू हामीले यस्तो जेनरलाइज बनाउँदै गर्दा पलायन भए, आए गए भनिदिँदै गर्दा सबैलाई आनन्द भएको छ, सबै गइ पनि रहेका छन्। अब दिउँसो यहाँ बोल्यो, बेलुका एयरपोर्ट छोड्न गयो, फेरि आयो गयो, चलि नै रहेको छ नि त। यो चक्रलाई ब्रेक गर्ने हो भने विषयभित्र छिरौँ। त्यसको निम्ति आज शान्ति समाजले जुन एउटा विषय एकदम गहनताका साथ अवधारणा पत्र तयार गरिकन प्रवेश गराउनु भएको छ, म एप्रिसिएट गर्छु। अहिले म पार्टीको यो सरकारवाला दुई दलीय संयन्त्रमा बस्ने मेरो कामै अहिले छ। दुई दलीय संयन्त्रमा अरू रेगुलर कुरा सकिन्छ, म सुन्छु, त्यसपछि म यो जसले पनि 84को कुरा गर्छ, अनि 81को कुरा चाहिँ कसले गर्ने हो? 81, 82, 83मा जिम्मा पाएको छौँ, राम्रो काम गरौँ न। 84मा जिम्मा पाए गरौँला, नपाए नगरौँला, कसै न कसैले त पाउला। अरे बाबु, अहिलेदेखि सरकारमा गएकोले पनि 84 भनेको छ, नभएकोले पनि 84 भनेको छ। 81, 82, 83 गरौँ। 81, 82, 83मा गर्दाखेरि मेरो अहिले छल नेताहरूसँग बस्दै गर्दाखेरि म जबरजस्त यो विषय, यो कानुन संशोधन गरौँ, यो कानुन संशोधन गरौँ, यो नयाँ कुरा ल्याउँ, यो कुरा गरौँ, यसले यति नयाँ अवसर सृजना गर्छ। अहिले म केमा लागिरहेको छु भने अहिले चाहिँ जस्तो उदाहरणको लागि सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरूलाई विदेशी मुद्रा सटाई गरेर नेपाल बाहिर थोरै थोरै पैसा लगेर कम्पनी खोल्न दिए भने त्यो कम्पनी खोल्न दिन साथै मात्रै पनि उनीहरूले नेपालभित्र थुप्रै नयाँ कामहरू लिएर आउने। हेर्नु त कति सानो काम छ। राष्ट्र ब्याङ्कले हामीलाई बाहिर काम गर्न जान दिँदैन, होइन, लगानी गर्न दिँदैन। ल अरू कुरालाई पछि गर्दै गर्नुला, तर सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरू जसले बाहिरबाट काम ल्याएका छन्, उसलाई बाहिर एउटा मात्रै सानो कम्पनी मात्रै है, उनीहरूको बाहिर कम्पनी मात्र खोल्न दियो भने, त्यो कानुन मात्र संशोधन गरिदियो भने त्यो हामीले गर्नै पर्दैन, सरकारले उनीहरूले गर्छन्। यस्ता सानसाना कामहरू छन्, ती सानसाना कुराहरूको गाँठो फुकाउनु पर्यो भनेर म त्यहाँभित्र बसेर झकझकाउने गर्ने कामहरू गरेर मैले कुन अर्थमा भन्न खोजेको भने यस्तै कुराहरू हुन् हामीले गर्नुपर्ने, जुन कुराहरूबाट नयाँ यस्तो अवस्था सिर्जना हुन सक्दछ। मलाई आज मौका दिनुभयो, मेरो कुराहरू सुनिदिनु भयो, यहाँ सबैलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।